धुर्मुस सुन्तली फाउन्डेसनले झण्डै 3 महिना लगाएर बनाएको एकीकृत नमुना मुसहर बस्ती नयाँ वर्ष वैशाख 1 गते हस्तान्तरण गरेपछि वर्षौंको पीडा भुलेर मुसहरहरू दङ्ग परेका छन्। एक समारोहका बीच शुक्रबार एकीकृत नमुना मुसहर बस्तीको प्रवेशद्वारको रिबन काट्दै महजोडी हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ र सरकारका मुख्य सचिव सोमलाल सुवेदीले मुसहरहरूलाई बस्ती प्रवेश गराए। मूल गेटबाट प्रवेश गर्दै प्रमुख अतिथि समेत रहेको महजोडीले बस्ती अवलोकनपछि एक कार्यक्रमका बीच उपभोक्ता समितिका अध्यक्ष बिल्टु सदालाई बस्तीको साँचो दिएर बस्ती हस्तान्तरण गरिएको हो। पुस्तौंदेखि चरम गरिबीले पिल्सिएका मुसहरहरूले नयाँ वर्षमा नयाँ घर उपहार पाउँदा दङ्ग भएका छन्। खुसियालीमा उनीहरू नाचगान समेत गरेका छन्। बस्ती निर्माण गर्न 4 करोड 78 लाख खर्च हुने अनुमान गरिएको थियो, तर बस्ती बनाउन 5 करोड 4 लाख 36 हजार 860 रुपियाँ खर्च भएको परियोजना व्यवस्थापक अर्जुन प्रसाद नेउपानेले बताउनुभयो। बस्ती निर्माण गर्न देश विदेशबाट 6 करोड 33 लाख 39 हजार 866 रुपियाँ सहयोग प्राप्त भएको थियो। बस्तीभित्र 50 र बाहिर अन्य जाति समुदायको 3 गरी 53 घर, एक सामुदायिक भवन, एक प्रतीक्षालय, एक मन्दिर, एक बाल उद्यान, एक भ्यू टावर, पक्की सडक सहितको एकीकृत बस्ती निर्माण गरिएको छ। हस्तान्तरण समारोहमा बोल्ने वक्ताहरूले धुर्मुस सुन्तलीको कामबाट सरकारले पाठ सिक्नुपर्ने औल्याए। नकारात्मक शक्ति देशमा हावी हुँदा देशले कोल्टो फेर्न नसकेको प्रति कलाकार मदन कृष्ण श्रेष्ठले चिन्ता व्यक्त गर्नुभयो। जनताले सकारात्मक शक्ति हेर्न चाहन्छन्। नेताहरूको हजारौं, लाखौं, करोडौं बन्द हडताल, नाकाबन्दीले जनता वाक्क दिक्क भएका छन्। जनताले सद्भाव, शान्ति र विकास चाहेका छन्। उहाँहरूले भन्नुभयो, नेताहरू भोट बैंक बनाउन नाममा देश र जनतालाई अहित हुने व्यवहार प्रदर्शन गरिरहेका छन्। गलत काम छाडेर राम्रो काम गर्न नेताज्यूहरूले धुर्मुस सुन्तलीबाट सिक्नु जरुरी छ। देश बनाउनेको नदेख्दा विदेशमा रहेका नेपालीहरू देश सम्झेर रोइरहे पनि नेताहरूले नागरिकको जनभावना बुझ्न नसकेको उहाँले बताउनुभयो। मुसहर बस्तीको सुन्दरतालाई कायम राख्न नियमित सरसफाई र मुसहर समुदायलाई आग्रह गरिएको छ। धुर्मुस सुन्तली देशका नायक हुन्, कलाकार हरिवंश आचार्यले भन्नुभयो। उनीहरू सामाजिक अभियन्ताका महागुरु पनि हुन्। देशभरि कसैले गर्न नसकेको काम गरेर धुर्मुस सुन्तली दाम्पत्तिले गरेर देखाए। धुर्मुस सुन्तलीले पार्टी खोलेर चुनावमा उठे भने प्रचण्ड, देउवा, माधव कुमार हेरेको हेरै हुन्छन्। देशमा पहाडी मधेसी भनेर विखण्डको बिउ रोपिने लाग्दा धुर्मुस सुन्तलीले हिमाल पहाड तराई कोही छैन पराई भन्ने भावनालाई बलियो बनाउन पहाड र मधेस बीच पुलको काम गरेर राष्ट्रियता जोगाउन विकास गरेर कदम चालेको कलाकार आचार्यले बताउनुभयो। तराईमा मुसहर जातिलाई दलितमा पनि महादलित मानिन्छ। मुसहरले छोएको पानी चल्दैन। मुसहरले छोएको पानी होइन, पकाएको खाना पनि अब मानिसहरू खान्छन्। अब भ्रष्टाचारीले छोएको पानी र पकाएको खाना बरु मान्छे खाँदैनन्, हरिवंशले भन्नुभयो। देश बनाउन पहिला आफूलाई जिम्मेवार नेपाली नागरिकको रूपमा सबैले सोच्नुपर्ने धुर्मुस सुन्तलीले बताए। उनीहरूले भने, हामी सरकारलाई चुनौती दिएका होइनौँ, बरु सघाउन हिमाल पहाड तराई हिँडेका हौ। चाहे भने देश नागरिकले बनाउँछ, हामी पनि सरकार हौ। त्यो भावनाले अगाडि बढे देश विकास गर्न अघि बढेका हौ। नेपालका अरू क्षेत्रमा पीडाले छटपटाइरहेका पीडितको पीडामा धुर्मुस सुन्तली मलमपट्टि लगाउन अघि बढ्नुपर्छ। विश्वका कुना कुनामा रहेका नेपालीहरूले सहयोग र साथ अवश्य दिनेछन्, कलाकार वसुन्धरा भुसालले भन्नुभयो। कलाकार शिव श्रेष्ठले गरिब र विपन्नहरूको लागि धुर्मुस सुन्तली जिउँदा भगवान रहेको भनी प्रशंसा गर्नुभयो। जब सरकार द्वन्द्वमा फस्छ तब दुनियाँमा धुर्मुस सुन्तली जस्ता सामाजिक अभियन्ताहरू जन्मिने गरेको जनकपुर गंगा सागर सफाई अभियन्ता गंगा आरतीका प्रणेता तथा पत्रकार राम आशिष यादवले बताउनुभयो।
नेताहरूले धुर्मुस सुन्तलीबाट विकास कसरी हुन्छ भन्ने कुरा सिक्नुपर्छ, अभियन्ता यादवले भन्नुभयो। हाम्रा नेताहरू कुरा मात्र गर्छन्, काम गर्दैनन्। हाम्रा नेताहरूलाई कुरामा विश्वका कुनै देशले जित्न सक्दैन। त्यति कुरौटे नेता हामी कहाँ छन्? सगरमाथा जस्तो विशाल हृदय लिएर हिमाल पहाड तराईसहित नेपाल आमालाई बचाउन सबै नेपालीहरू जुट्नु पर्नेमा यादवले जोड दिनुभयो। मुसहरहरूले बास पाए तर घाँस, शिक्षा, स्वास्थ्य र रोजगारीको लागि अब काम गर्नुपर्ने समय आएकोले उहाँले बताउनुभयो। मुसहरहरूको लागि सिपमूलक शिक्षाको लागि नास्टले काम गर्ने भएको छ। नास्ट उपकुलपति जीवराज पोखरेलले मुसहर समुदायलाई दीर्घकालीन आयस्रोतको लागि चाँडै काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल सरकार मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले धुर्मुस सुन्तलीको कामप्रति सरकारले गौरव गरेको बताउनुभयो। मुसहर बस्ती हेर्नेको शुक्रबार दिनभरि मेला नै लाग्यो। बस्ती अवलोकनका टाढा टाढाबाट थुप्रै व्यक्तिहरू आएका थिए। बर्दिवासलाई बेहुली झैँ सिँगारिएको थियो। घर अगाडि स्थानीयले कलश र घडा राखेका थिए। बर्दिवासका सङ्घ संस्थाले स्वागतद्वार बनाएका थिए। गाउँबाट बर्दिवास चोकमा जम्मा भएका स्थानीयहरूले देशभक्तिका नारासहित प्लेकार्ड, झाँकी, मुसहरहरूको सांस्कृतिक झाँकी र पञ्चेबाजासहित सद्भाव, एकता र विकासको सन्देशसहित र्याली निकालिएको थियो। महजोडी, धुर्मुस सुन्तली सहितका कलाकारहरूलाई स्थानीयहरूले फूलमाला, अबिर लगाएर भव्य स्वागत गरेका थिए। नयाँ वर्ष 2074मा धुर्मुस सुन्तलीले एकता, सद्भाव र विकासको सन्देश दिएका छन्। धुर्मुस सुन्तलीबाट सरकारले सिकोस् भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टबाट साभार गरिएको यो समाचार।
यो समाचार सुन्दा यहाँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नु र हाम्रो अन्य भिडियो हेर्नको लागि तलको रातो बटनमा सब्सक्राइब गर्नुहोस्।